हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome to my YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई। र अब चाहिँ हामी बारी जानु लागेको मकै छर्नलाई। अनि गोरुहरू चाहिँ अघि नै लिएर पनि तल घाँस दिइराखेको होला सन्जयहरूले। अनि हामी चाहिँ खानासाना खाएर अब हिँड्नु लागेको। मेलो मम्मी चाहिँ घरमा बस्ने कि जाने?
जान्छ नि, घरमा के गर्छ?
हामी चाहिँ अब डल्ला ठोक्छु म भाइहरू चाहिँ।
तल डल्लो ठोक्छ फेरि।
अनि सन्जय चाहिँ मकै सियो लाउँछ होला। भिडियो हेर्दै गर्नु होला सबैजनाले।
तिम्रो सानो तैँले तिम्रो पर्न।
अनि तलको भेनाले आज चाहिँ जोतिदिनु भने हाम्रो बारी चाहिँ हामीले चाहिँ सकिँदैन नि त, अर्काको गोरु फेरि कता उप्रिन्छ के हुन्छ, नभए त हामी घरकोले नै जोत्दा हुन्थ्यो। बुनु चाहिँ स्कुल गएको छ। भिडियो हेर्दै गर्नु होला सबैजनाले। घाम लागिरहेको छ अहिले चाहिँ एकदम धेरै। कोदाली छ तलै। अब चाहिँ हामी बारी लाग्यौँ है त। ए यो चाहिँ मकैको बिउ हो। यहाँ झोलामा छ अलिकति। यो झोलाबाट चाहिँ मकैको बिउ लाउने। अनि अर्को मकै चाहिँ ढोक्रोमा थियो, लगिसक्यो जेठा भाइले। पानी यहाँ अप्ठ्यारो भयो पानी। यो पेप्सीको चाहिँ लाउनु त ढोकामा। ए चिसो पानी लाँदै गरेको यसलाई। मम्मीले चाहिँ यहाँ कोदाली ढोकाएर बोक्नु हुँदैछ। मम्मी त नगएको भए नि हुन्थ्यो। यसरी कपाल बेरेर हिँड्दैछु म चाहिँ, भरे धुलो उठ्छ नि त डल्लो थोक्दा। यहाँ चाहिँ मलाई नछरेको रहेछ, गोरु छिर्दैन भनेर अलिअलि त छिर्छ होला नि। सन्जय त तलै मकै लगाएको के हो नि, तल भेना आउनु हुँदैछ। नै घाँसै खान छ के हो।
साँच्ची नै मर्दैन होला हौ सानो सानो खुट्टातिर त, बानी नभएको गोरुहरू त कसम।
यहाँ छ गोरुहरू चाहिँ। गोरु त बिसाउनै पाएको छैन होला त अस्तिदेखि, बिसाउनु पाएको छैन होला यो गोरुहरू त।
हजुर बिसाएको छैन।
जोतेको जोतेकै।
कतिको एक एक मिटर लगाइदिन्छ है।
पातलो लगाए, पातलो बाक्लो मकै भएर।
कसले
मैले नि तपाईँको नाम
सुनिनँ त मैले। म आउँदाखेरि त हल्ला गर्दाखेरि सुसु गरिदिएको। को त बस्यो सानो चाहिँ
यो गोरुले मान्छे हान्छ नि।
यो चाहिँ हान्छ, यो पनि हान्छ, बोलेको बेलामा
यो दुइटै तपाईँहरूको के हो?
दुइटै नै, तर यो चाहिँ साँडे माथि चढेको, यो चाहिँ यताको गोरु लोकलको, फेरि यो चाहिँ अहिले सानो यसको कमाएको चाहिँ योभन्दा तल्लोभन्दा सानो भयो अर्को।
ए
दाउरा उचाल्दै
त्यो दाउरा चाहिँ तिम्रो काम निकालिदियो।
ए दाउरा अरे घाँस।
राजुले लाने भने चाहिँ नरसु भयो के जाति भन्ने छैन त छोडेको।
गोरु आज झार्नु हुने कि भोलि?
अब गोरु यतै रहन्छ, अब आज झारेर
ए
लाने पनि
जोतेर भोलि बिसाउनु पऱ्यो भन्दै थिएँ र पर्सि फेरि मेलो हुनु पऱ्यो भन्दै
ए ए लु घाँस उठाउनु जान भाइ।
यो डोकोमा लगाइदिनुहोस् ल।
हो रहेछ उहाँले हो उहाँले हो हो।
तपाईँको साथी छोरी मलाई दिनुभयो कि होइन पो? दृष्टि जान्छु कहिले म चाहिँ। घुमाइज घुमाइज
दाइ
घुमाइज भयो घुमाइज घुमे
पातलो पातलो लगाए ऊ चाहिँ।
घुमे
सुरु भयो अब चाहिँ हाम्रो मकै लगाउन। घुमाउनु पर्छ अब त्यसरी।
यो चौरीको साँझ हो कि यो?
हो नि यो
यो माले हो, यो पुवाले।
चाहिँ पुवाले पल्ला चाहिँ के अरे घुमाइज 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 घुमाइज।
अलि
सानो कल्लामा मान्दैन कि यिनीहरू।
रहेछ।
भर्खरको दाउँदै गरेको कि गोरुहरू।
लामो खालको सिरगुना चाहिने रहेछ हौ।
घुमाइदियो त घुमे
म त कुटेर बनाइदिन्छु नि।
थाम्नै सक्दैन भरे अहिले जो छ त लु कुटेर त्यहाँनिर चाहिँ म हो भन्छु।
कुटेर त कहाँ भागिहाल्छन्,
आमामा सानो तमास गर्दैन भरे मान्छे पनि हान्छ। हो र हो र हो र किलामा त भरे गलेको बेलामा
हान्छ।
जोगिनुपर्छ। सोध्नु त माइलालाई त थाहा छ।
यो त दिनै पछि जोतेको जोतेको गोरु होला त है।
धेरै बिचार गरेको त्यसै गरेको नि त नहान्दैन नि।
दिनकै छ त नि अहिले त।
ल है ल होइन सानो कलर
कमाइला त कमाइलै छ यहाँ त।
एकदम कमालो।
गोरु गल्दैन होला
यता उँभो चाहिँ अलिअलि साह्रो।
होइन, गोरु गल्दैन होला।
मान्छे
यता उँभो चाहिँ अलिक साह्रो छ यता।
घुमाइदेऊ सिन्दुर घुमे घुमाइदेऊ त घुमाइदेऊ घुमे सिन्दुर घुमे घुमाइदेऊ घुमे उता कसै त्यो माथि हान्दैन मान्छे हान्दैन। घुमे घुमाइदेऊ त आलु पो टिप्नु भएन के हो?
टिपेको
ल आलु छ त नि, त्यति साह्रो बस्छ त नि।
आलु छैन त।
यहाँ नरोप्ने यसपालि। अनि चाहिँ अब यहाँ डल्ला ठोक्न रेडी मम्मीमा।
कमिएन भने किन
तपाईँ मम्मी सानो कता फ्याँकिदिनु त त्यहाँ।
आलु यता उँभो रोप्नु न।
अब चाहिँ तल सक्यो।
कोदाली
यता तल्लो तल्लो।
मान्छेले खाने साथ धोकाइदिए।
आयो खाँदैन।
उभो त्यसै
अब यता उँभो।
खाइस्यो मलाई कुर्छ नि फेरि त्यस्तो धनीले।
लु यता ठोक्नु डल्ला अन्जय। अब यता डल्ला, हामी चाहिँ यहाँ डल्ला ठोक्छौँ अब।
अरू जस्तो म तरकारी बनाउँदिनँ।
त्यो अन्धै मलाई नसिका त
घुमे
यतिमै।
पल्लो छोरीको भइगएको छ।
तपाईँले लाग्ने कता चाहिँ ल्याउनु भएन।
अर्को लाग्थ्यो।
दिदी र मम्मीले चाहिँ डल ठोक्नु हुँदैछ।
यता उता फर्केर भाइ, उता फर्केर यता आउने छु कुर्दै पिन्डी भइहाल्छ नि त्यस्तो पर्दा।
लेरुका लगाउनु पर्दैछ, लेरुका
तँलाई लेरुका डल्ला ठोक्दैछ, डल्लै छैन क्या लेरुका।
यस्तो लाउनु होइन।
अल्छी लाग्यो भए नआए भयो।
म
आउनु न हौ।
एउटा त त्यहाँ जानु नमान्ने हलमा त के जानु।
त म सग्राउँछु। टोकेन भने म सक्छु, उता जानु। एकछिन पाक्नु हुनुहुन्छ?
हामीले पानी ल्यायौँ।
अँ त्यहाँ छ।
मान्छेलाई होइन।
हामीले यो काल चाहिँ मजाले डल्ला ठोकेर पनि सक्यौँ।
आकाशतिर।
मम्मी त नखन्दा हुँदो रहेछ, केटाकेटी जस्तो गर्नुहुन्छ। होस् भनेको। अब चाहिँ यो भाँचो खान्छौँ हामी चाहिँ यहाँ गोरुले नभएको।
म नखन्दा हुन्छ, म नखन्दा हुन्छ। मलाई अब
उता
चलाउनु
सिन्दुरे
कहाँ यसो न।
गन्धै लाग्छ कि हो मकै पनि।
उभै छ मिलो मिलो भयो।
आमा कति माग्नु
किन आएको रहेछ रुजा? के माग्नु?
पैसा माग्नु
दिनुभयो कति? यहाँ म खान्छु।
खानु
लाउनु अब चाहिँ यहाँ लाउँदैछु मै।
ल यता मेरोमा आउनु न,
को छ?
तल छेउमा बाक्लो नलाई।
उता घुमी घुमाइदेऊ त।
बाजे
उभै छ, उभो उभै छ, उभो
पेपर झर्छ
घुमी
माग्नु लागि।
उभो उभै छ मिलो
मम्मीले त कति लेट लाउँछ।
मकै लिन नबस्न हौ, छिटो छिटो गर्नु हौ। कता छ धेरै अल्छी, यो भाइ अल्छी धेरै गर्छ यो।
अरे
भयो भयो
सकिदिनु मात्रै जाने।
ल सक्यो यहाँ पनि।
दिदी र म दिदी ठोक्छ, मम्मी झन् ठोकेर आउँछ, म छेउको खन्दै जान्छ है।
के यहाँ म खन्नुपर्ने छ।
यहाँ त मकै खनेर लाउनुपर्छ।
आहा खने हुँदैन त। छैन पानी रहेछ।
आमा घाम लागेर त टिप्ले।
बाटो पनि छ है।
यहाँ खन्नुपर्ने।
एक साक साक गयो, एक साक। उभो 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 जा उभो जा उले
जोगायो जोगायो
ढोङ्गा होइन।
चाहिँ खतरा लाग्छ कि हो।
होइन।
ए
अहिले चाहिँ हामी यहाँ पर यता सबै सकेको, यो मान्छे यहाँ पनि सकेको, यहाँ पनि सकेको, डल्ला ठोकेर तलदेखि। मम्मीहरू चाहिँ यहाँ बिसाइरहनु भएको छ, गोरु चाहिँ पर बिसाएको छ।
ठगुवा।
चाहिँ
मेरो नाम त्यतितिर ठगुवा।
ठिकै हो।
मम्मी ठगुवा।
म चाहिँ अब घर निक्लिएँ, खाजाहरू पकाउँछु म चाहिँ अब निक्लेर।
म चाहिँ निस्केर टक्कसँगले भात पकाउँछु। के भयो, खनेको छैन त।
ए एक फन्को घुमेको त। यता चाहिँ कालो मलो आकाशहरू निलो घामु माथि पुगिसक्यो। म चाहिँ आज चाउमिन खाजा बनाउँछु। थुक्पा उसिन्छु पहिला। अब आगो पनि नफुकी छ, आगो फुक्छु फर्स्टमा। अहिले चाहिँ मैले किचनमा आगो फुकिसकेको छु। यहाँ छ थुक्पाको लागि पानी बसाइसकेँ। यहाँ चाहिँ छ थुक्पा, है त चारवटा थुक्पा रेडी बनाएको छु। अब म यसलाई खोल्छु। यहाँ चाहिँ प्याज मैले केलाइसकेँ। यहाँ थुक्पा यत्तिको भइसक्यो। अब त लगभग पाकी पनि पाक्दै पनि पाक्दै होला।
चाहिँ अन्डा छ। एक छ भन्नुभयो चाउमिन। अहिले चाहिँ मैले धोइसकेँ थुक्पा चाहिँ, अनि यहाँ राखेको छु यहाँनिर।
मलाई त गर्मी भयो आगोले त। म यतातिर पोखिएर त मैले चाहिँ खाजा पनि पकाइसकेँ, मैले चाहिँ भाइहरूलाई पनि बोलाइसकेँ। अब आउँछ अनि त्यहाँदेखि खाजा दिन्छु है त। आइपुग्नु मम्मीलाई त एक घन्टा भइसक्यो घर हिँड्नु भनेको, लसो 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 बाहिर मम्मीलाई चाहिँ
हो भनेको हेर्नु पनि लागेन।
कहाँ यहाँ टेबलमा खानु होला है खाजा कि
हुन्छ यहाँ भिडियो गर्नु खाने ल ल
साह्रो
सजिलो हुन्छ भनेर।
हुन्छ।
म यहाँ
हो त्यसलाई राखेर आउनु माइला।
प्याज त्यहीँ लगाएको, काँचो काँचो लाउँदा हुन्छ।
सन्जय कता गयो नि? नुन लाग्यो के होइन, हिँड्नु नि बाहिर मम्मी पनि।
हुन्छ नि, हुन्छ। कहाँ बाहिरको अप्ठ्यारो
अप्ठ्यारो त झन् यहाँ अप्ठ्यारो गर्मीमा काम गरेको बेला आएको होला।
यतिखेर कतिवटा अन्डा पनि लगाएको।
अँ अन्जय कति लाउँछ, गिलास ल्याउनु पर्छ। होस् होस् भाइ ल्याउँछ। मैले थोरै खानु होला।
टाउको दुखेर यहाँ ढुकुर आज त।
यो भाइलाई मम्मी चाहिँ यहाँ खानु हुँदैछ।
पहिला पुऱ्याइदिएँ नि।
एकछिन त बाहिर जानुभएको छ।
गाइसहरूले यो सुर्के थैली पनि ल्याउँछ
सुर्के थैली लिन यहाँ
हुन्छ
सुके थैली सुके थैली।
गिलास
हुन्छ। सुले सुर हो ल त गाई चाहिँ मैले चाहिँ लिनु थालेँ ल अब।
हुन्छ लु लिनु, म पनि लिइहाल्छु अब।
हुन्छ हो है त गाई।
अन्जी ठौवा खा।
कसो छ बुवा?
के मुन्टा जानु
लिन यहाँ खानुहोस् न।
ए हस् ल माइलालाई पनि त्यता दिनु न।
माइला खा।
यहाँ माइला
लु माइला
ठौवा
ठाउँ
ठगुवालाई। अँ
जो सन्जय पनि अब खा।
बिरिन्दा।
बिग्रिँदा खाइदिउँ न त।
ल न त गाई चाहिँ मैले बिरिन्दा खाँदैछु यहाँ। भात हो नि हाम्रो गाउँघरको।
हजुर नुनहरू लागेको होइन नि भन।
लागेछ मजाले।
खाऊ न फेरि झमझम खाऊ न।
कस्तो छ?
मिठो छ। म त नमिठो लाग्यो त। कि मिठो हो? ए ल त्यसो नै खानुहोस्।
खानु नै भएन प्याज है खाने।
पर्दैन है।
खानु नि प्याज।
होइन भयो, यहाँ लागिरहेको छ।
ए प्याज त प्याज फेरि कत्रो कत्रो काटेर गयो।
चाचा नै त ठुलो छ नि त।
यो त एकदम अलिक खोर्सानी लागेन क्या मलाई चाहिँ।
मम्मी चाहिँ एक्लै परभित्र खानु
मम्मी ठिक छ। हाम्रो खुवाइ भोजपुरे खुवाइ हो, नपाउँदा अब सित्रे सुकै हो।
भोजपुरे खुवाइ।
झप्पसँगले भोजपुरे खुवाइ हाम्रो यसरी जान्छ हो।
खासै आउनु पनि हुँदैन यो जग्गा।
जुक्कल झकाल यो मलाई पुग्छ खान्छु।
होइन खानु न यति, अलिकति अलिकति खानु, होइन अलिकति खानु न,
होइन ठुलो मलाई सक्दिनँ त्यसो। होइन अहिले त सक्दिनँ म,
नलजाउनु नि
खानु यति त,
लजाउँदिनँ। होइन मलाई चाहिँ पुग्छ यति भए। होइन टु मच भयो।
होइन यति खानु, खानु न यति त।
ए ऊ पोख्यो होइन ऊ मेरो ब्याग पोख्यो। आहा चोखोमा झन् त मासु हो नि।
कहाँ खाजा त खानु त, भोक लाग्छ।
होइन मलाई त पुग्छ। यो त चोखोमा झरेको त यो त कहाँ झुकाउँछ।
लगाइदिनु नि अलिकति थोरै।
होइन मलाई त नलाउनु।
अलिकति खानु, ए अन्डा खानु, अन्डा
होइन म त भयो। होइन भयो। होइन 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 अन्डा चाहिएन भयो म। होइन होइन मलाई होइन सक्दिनँ, लजाउँदिनँ म, लजाउँदिनँ।
होइन खानु न, लजाउनु भएको होला भएन त।
बाबा।
नअन्डा खान्छ ल, अनि खा चाहिँ खानु भएन त नि।
ठिक छ मेरो खाजा। ल खाना खानु नि आफू पनि राख्नु राखेको कि होइन पो।
होइन छ नि
मलाई पुग्छ।
यो टी सर्ट
अब त बिरिन्दा पनि खसे पनि खाइयो पो।
मिरिन्डा होला हौ, मिरिन्डा होइन भाइ।
ए मिरिन्दा पो रहेछ त नजा, म त बिरिन्दा भनेर खसेको पनि खाइयो भनेर।
मम्मी चाहिँ यहाँ खानुहुँदैछ एक्लै किचनभित्र पसेर गाउँ गाउँ
अँ हुन्छ, यो सागो हुन्छ।
यो भाँडा र कसले
खाए त हुन्छ नि त। खानु चिसो।
मैले त भनेको यता भने किबी र त्यो अलिन ए ऊ लगाइदिने चिराउटो त्यो अलिनको ठाउँमा हुन्छ मैले भनेको त्यति होइन।
कस्तो भएछ खाजा खानु नि?
किबी लिएर बिग्रिन्छ। किबी त अब नमरिन्जेलसम्म अब 10, 15, 20 वर्षसम्म हुने रहेछ। त्यो चिराउटो त 3 साल त हो, यस्तोमा कहाँ बिग्रिन्छ र यो खसीको मासु पनि हाम्रोमा छिमेकीमा।
आज त मैले अजिना पनि लगाएको थिएँ।
सामान त निक्लिनु पर्ने हो।
यहाँ।
त्यहाँ छ कसले लिएको हो?
जाडो त ठिक छ नि, यतिको जाडो आउनु घाम छारिलो छ। हो नि गिर्जे ठुलो खालको रहेछ नि, भाले ठुलो छ, 5-6 किलोको छ, 5-6 किलोको होइन। मिलाइदिनु।
मम्मीले त घरै बोल्दैछ त।
म तल डल्लो ठोक भाइ, डल्लो।
अब चाहिँ म पनि बाहिर गएँ, यहाँ दाल बसाइराखेको भरे बेलुकाको लागि। अनि सिटी एक दुई सिटी लाग्यो, त्यही भएर हिँडेँ म चाहिँ।
लगाउँदै गरेको मकै यहाँ आइसक्नुभयो जोत्दै जोत्दै जोत्दै। अब यो एक कल अनि यो एक कल, दुई कल बाँकी छ। पुरा जोत्दै हुनुहुन्छ भाइ र मम्मी उतालाई। आज त मकै चाहिँ छरियो तर मकैको बिउ नै देखाइएको छैन। यहाँ छ हाम्रो मकै चाहिँ, मकैको बिउ हो यो। पानी यहाँ चाहिँ के के भएर मम्मीले उतालाई कोदालो तेरो अन्जराई स्टोन अप अन्जराई
म त गल्यो पल्लोमा
गलिहालिन्छ नि काम गरेपछि।
दुईजना पल्लो छेउ पाटो सानो अलिक कल्ला रहेछ।
दिन पनि यस्तो भोलि राति 4 बजी उठेपछि म काममा नलाइकन बुएलाई नगरेको एउटै यहाँसम्म काम गर्नु भने चाहिँ गर्नु उता जानु है।
दाल बसाएको हो
दाल त बसाइराखेको
के बसाएको? दाल चाहिँ के बसाएको?
दाल जानु न उता, घरमा बसेर काम छैन काम छैन जस्तो। मलाई चाहिँ बसिरहेको भन्नु नि, बस्छु म
कस्तो कति छ हो माकुरा मकै नलाउने
हो त बसिरह अहिले। तर म त्यहीँ काम गर्नु नि
बसेको थियो यहाँ खनेर
मम्मी चाहिँ ऊ पर एक्लै ठोक्दै हुनुहुन्छ, मैले चाहिँ यहाँ ठोक्दै ठोक्दै यताले पुऱ्याइसकेँ, भाइले चाहिँ पर ठोक्दैछ। हँ कहाँ जाने?
मकै खान्छ ढुकुरले।
आफ्नो काम गर है अहिले ढुकुराले म
मेरो आफै लग्छु त
गलेर हामी चाहिँ यहाँ बसिरहेको छौँ एकचोटि। ए
लामो फोक्टाले सक्यो।
भाइ तल्लोमा छ।
म चाहिँ अहिले ढुकुर खेलेर आएको मेरो
अब मासतिर चाहिँ 3 कल्ला छ। अब एक कल्ला चाहिँ डल्ला ठोक्ने हो, अनि अर्को 2 कल्लामा चाहिँ आलु रोप्ने हो, अनि पर फाक्टा फुक्टु पनि डल्ला ठोक्ने। आलु रोप्ने ठाउँमा चाहिँ अहिले डल्ला नठोक्ने, आलु रोप्दै भइहाल्छ। डोका पनि हिँड न।
परबाट ल्याउनु परबाट
परदेखि ल्याउन खन्दै अब यहाँ हामी चाहिँ डल्ला ठोक्छौँ।
दुध पनि
अब चाहिँ घर जाने बेला मात्र खिच्नु होला, खिच्छु म घर जाने बेला मात्र। अहिले चाहिँ हामीले डल्ला ठोक्दै ठोक्दै यो कल पनि यहाँले पुऱ्याइसक्यौँ। अब चाहिँ भाइले मात्रै एक्लै ठोक्छ यहाँ, धेरै छाडा हुँदैछ र यसलाई एक्लै काममा अरे राख्ने भनेर म के भन्नु, म चाहिँ खाना बनाउनु पऱ्यो नि त बेलुकालाई।
म त फुत्तै निस्केर भागिजान्छु।
अनि म अब घर निक्लिन्छु है त। मान्तुङ मान्नु खुट्टा ल है मान्नु
तर काटिदिनु
यहाँ चाहिँ
अलि गरेको एक्लै छोरो
भित्ता अलिक मजाले गर है, अलि हल्ला नगर खालस कुटाइ
आँटी गर्नुपर्ने
कहाँ देखेको बुलु अघि बिहान
होइन। भित्ता भाइको हावा सुन्नु भने के हुन्छ हुन्छ नि।
के हो मम्मी छिटाइदिनु
यो कलमा चाहिँ आलु रोप्ने हो।
के को दिन्छ यहाँनिर चिया तताएर खाने भन्नु चिया बसाइदिएको के
भुइँस्याउ यो चाहिँ भोलि गर्मीमा यस्तो मिठो हुन्छ यो।
गर्मी
भोलि बिहानै मलोसने सुई सुई यहाँ सुँगुरको भाइले दिउँसो स्कुल भोलिदेखि सुई सुई जाउँ लु, म रात खै जाउँ भात पकाउनु पर्ने।
यो पनि रोपिराख्दा हुन्छ।
पानी छर्पिनु।
त्यो डोका चाहिँ त्यहीँ
अन्जली अनि अन्जे त्यहाँ लगाए डोकामा भाइ त्यो फोहोर
अलिअलि गर्छु घर आउँछु।
ऊ त्यहाँसम्म गर्न भुरेसम्म भुरे ऊ त्यहाँ भुरे उता भोलि गरौँला। माथि पुऱ्याइसक्नुभयो जोत्दै जोत्दै रात अहिले चाहिँ कति बज्यो मम्मी? 4:30 जति भइसक्यो होला। मेरो सागसब्जी पनि यस्तो छ। यहाँ चाहिँ नलाउने मकै नलाउने आलु मात्रै लाउने हो त। यहाँ छ हाम्रो मकै, निकाल्दा हुन्छ यो मकै त। अब मम्मी आउनु हुँदैछ त ल। ला यहाँ त फुटेछ यहाँ, किन फुटाइदिएको त नि यहाँ चाहिँ फेरि खुट्टा घोच्छ काट्छ भन्न तिम्रो आउँछ छैन?
गोरुले हो।
भरे मैले भन्छु त नि।
के चाहिँ ए यो के को बिरुवा?
यो होइन कप
आँपको रहेछ हौ।
कहाँबाट आयो नि? हो त ल उम्रिएछ त, आँप रहेछ
के हो?
भयो रोप्दा हुन्छ।
हो।
तर फल्दैन हौ।
फल्नु चाहिँ फल्दैन ल, छोड्दै नगर काट्नुपर्छ
कस्तो लाग्छ यो आँपको ल
यहाँ त।
यहाँ अब कति खोर बनाउने होला फेरि? यो कति छ त खोर?
यो ए आँपको हो र अब उम्रेछ नि।
चाउचाउको, बिस्कुटको, सुन्तलाको।
अँ रहेछ,
त्यो त मल पो त।
मजाले गाह्रो रोपिदिनु।
कहाँ रोपिदिनु यतै रोप्नु न।
कहाँ यता चाहिँ डल ठोक्दा भोलि कहाँ पुगिहाल्छ नि।
आँप पो उम्रेछ।
पछि फल्छ र मम्मीले कप कप लागि हुन्छ। ओ काम गर बस्नालिस कुरा चाहिँ काम त काम भनेपछि त भाइ त अल्छी गर्छ र कराउँदा कराउँदा होइन। यता पो पसेछ कि गोरु त, ए ढुङ्गा भत्काइछ झन्नै।
पानी लाउनुपर्छ, पर धारामा चाहिँ रोप्नु भएको त हुने हो।
त्यहाँ नरोप्नु न मम्मी, डल्ला ठोक्दाखेरि त्यहाँ त उखालिहालिन्छ नि।
धाराको तल्लोपट्टि रोप्नुहोस् न।
ए लु आजलाई चाहिँ भिडियो यहीँ टुङ्गाउन चाहन्छु है त।